छलफल चाहिँ कतिको भइरहेछ? जस्तो कुलमान घिसिङकै नाम आइरहेछ होइन, बालेन शाहकै नाम आइरहेछ, छलफल चाहिँ उहाँहरूसँग कतिको भइरहेछ? अब
द्विपक्षीय वार्ताहरू हाम्रो व्यापक भइराखेको छ, उहाँहरू सबैजनासँग व्यापक भइराखेको छ, सँगै जानुपर्छ भन्ने किसिमका छलफलहरू पनि भएका छन्, नभएको होइन, भइराखेको छ।
जस्तो उहाँहरू चाहिँ अब जसको नाम आइरहेछ उहाँहरू चाहिँ सभापति पाए मात्रै पार्टीमा आउने भनिरहनु भएको बेलामा।
जहाँसम्म हाम्रो जति पनि व्यक्तिहरूसँग संवाद भइराखेको छ, उहाँहरू कसैले पनि मलाई सभापति चाहिन्छ भनेर दाबी गर्नै भएको छैन। कसैले पनि, तपाईँलाई मैले भने नि, तपाईँले अहिले कल्पना गर्दा जसको नाम आउँछ ती कसैले पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्छु भनेर प्रस्ताव गर्नै भएको छैन। हाम्रो सभापति रवि लामिछाने नै हो र उहाँलाई परिवर्तन गर्ने, उहाँलाई फेरबदल गर्ने हाम्रो पार्टीमा कुनै त्यस्तो चर्चा भएको छैन। पार्टीमा आउने सबै साथीहरूलाई स्वागत छ। संवाद गर्दाखेरि चाहिँ बिना बार्गेनिङ, बिना चाहिँ यो नभइकन आउँदिन, ऊ नभइकन आउँदिन भन्ने किसिमका कुराहरू, मिडिया ट्रायल गरेर यो यस्तो हुनुपर्छ भन्ने कुराहरू नगरिकन पार्टीलाई बृहत बनाउने र पार्टीलाई बृहत किन बनाउने भन्दा देश निर्माणको लागि बृहत बनाउने भन्ने उद्देश्यलाई आउनुपर्छ। तर बार्गेनिङ गरेर त्यो बार्गेनिङको जालोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी फस्दैन।
पार्टी सभापतिज्यूको सन्दर्भमा या पार्टीको यो गरिराखेको संवादहरूको सन्दर्भमा केही भ्रमहरू आएका छन्। न्यायको लागि भिख माग्ने भन्दा पनि सरकारले आफै पनि बुझेर गर्नुपर्छ भन्ने हिसाबमा हाम्रो छ।
जेनजी पुस्ता र अन्य भइरहेका दलहरूसँग पनि संवाद गरेर एउटा राष्ट्रिय सहमतिको सरकार बनोस् र राष्ट्रिय सहमतिको सरकारले संसदको सवालमा के निर्णय गर्ने हो राष्ट्रिय सहमतिको सरकारले गर्दा हुन्छ। राष्ट्रिय सभालाई चाहिँ गतिशील राख्ने अनि प्रतिनिधि सभाको हकमा चाहिँ के गर्ने त्यही राष्ट्रिय सहमतिको सरकारले गर्दा हुन्छ भन्ने किसिमको हामीले प्रस्ताव पनि अगाडि सारेको थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले मजाले भनिराखेको छ, चुनावमा गएर चुनावबाट शान्तिपूर्ण तरिकाले नयाँ फ्रेस म्यान्डेट आएर नयाँ फ्रेस म्यान्डेटले चाहिँ नि अब अहिलेका यी सबै मागहरूलाई चाहिँ ती संसदबाट सम्बोधन गर्नुपर्छ भन्ने हामीले चाहिँ धारणा राखेका छौँ। त्यसकारणले अब अहिलेको परिवेशमा चुनावमा जानु नै उपयुक्त हुन्छ। आज जेनजी साथीहरूले उठाउनु भएको अधिकांश मुद्दाहरू चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदाखेरिको हाम्रो चाहिँ किन पार्टी स्थापना गरेको भनेर हाम्रो एजेन्डाहरू हामीले हेऱ्यौँ भने ती एजेन्डाहरूलाई नै उहाँहरूले आज यो हाम्रो एजेन्डा हो भनेर अगाडि सार्नु भएको स्थिति छ। त्यस कारणले पनि सदनमा पनि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दाहरू आज जेनजीले उठाउनु भएका मुद्दाहरू हुन्। हिजो हामीले गरेका सम्पूर्ण क्रियाकलापहरू जेनजीले आज उठाइरहनु भएको छ। भनेको के जोड्न खोजेको भने जेनजीले खोजेको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा दलको हैसियतमा हिजोको दिनदेखि नै उठाउँदै आइरहेको हो। त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाइ नै हाल्छौँ।
अहिलेको जेनजी आन्दोलन पश्चातको एउटा तरल राजनीतिक अवस्थामा पार्टीले जसरी एउटा चाहिँ आकार लिने गरी राजनीतिक वृत्तमा कामहरू गरिराखेका छ, त्यो कारणले पनि विषयवस्तुहरू अलिकति लामो छलफल हुनु आवश्यक पनि छ भन्ने हिसाबमा पार्टीको बैठकहरू अलिकति बाक्लो भइराखेको अवस्था म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पार्टीले अहिलेको राजनीतिक परिवेश र आगामी कदमबारे बृहत्तर छलफलहरू गरेको छ र अबको राजनीतिक अवस्था अहिले विशेष गरी जेनजी आन्दोलन पछाडि जुन हिसाबको परिवर्तनहरू हुनुपर्ने थियो त्यसमा अहिलेको राजनीतिक वृत्त सरकार आफैमा पनि चाहिँ केही चाहिँ सुधार गर्नुपर्ने, काम गर्नुपर्ने ठाउँहरू रहेको र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी के कसरी सारथी हुन सक्छ र अगाडि जाने सन्दर्भमा काम गर्नुपर्छ भन्ने हिसाबको छलफलहरू भएको छ। र यसै सन्दर्भमा हामीले बृहत्तर चाहिँ एउटा राजनीतिक संवाद गर्नुपर्छ भन्ने चाहिँ निष्कर्ष निकालेका छौँ। र त्यसमा विशेष गरी चाहिँ हामीले यो आउने 14 गते शुक्रबारका दिन बृहत्तर राजनीतिक संवाद गर्ने भन्ने एउटा निर्णयमा पुगेका छौँ। विशेष गरी पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा उच्चस्तरीय संवाद समिति बनेको छ र उच्चस्तरीय संवाद समितिसँग यो परिवर्तनको पक्षधर, विशेष गरी जेनजी आन्दोलनको पक्षधर चाहिँ नैतिक रूपमा समर्थन गर्ने राजनीतिक दलहरू पनि हुनुहुन्छ र जेनजी आन्दोलनका नेतृत्वहरू आफैमा समूहगत रूपमा पनि हुनुहुन्छ। उहाँहरू सबैलाई समेटेर हामीले चाहिँ यो एउटा बृहत्तर राजनीतिक संवाद गर्ने भनेका छौँ। त्यसमा विशेष गरी म अलिकति त्यसको पृष्ठभूमि म राख्न चाहन्छु। जेनजी पुस्ताले सुशासनको पक्षमा गरेको निर्णायक हस्तक्षेप पश्चातको राजनीतिक परिवेशमा प्राप्त उपलब्धिहरूको दिगो संरक्षण गरी मुलुकको दीर्घकालीन रूपान्तरणका लागि समान सोच र शैली भएका व्यक्ति एवं समूहहरूबीच बृहत्तर राजनीतिक अलायन्स समेत निर्माण गर्ने गृहकार्य स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न चरणमा द्विपक्षीय संवादहरू गरिरहेको सबैलाई विदितै छ र गत 3 वर्षको सङ्घर्षशील संसदीय अनुभवको जगमा हाल छरिएर भइरहेका पहलहरूलाई एकताबद्ध दिने गरी हाम्रो सदिच्छा पनि छँदैछ। प्रवास र स्वदेशका आम नेपाली जनताले आशा अपेक्षा राखेका नयाँ राजनीतिक शक्तिहरू, स्वतन्त्र विचारक एवं अभियन्ता र नवयुवा पुस्ताका प्रतिनिधिहरूबीच सार्थक सहकार्य नहुँदा पश्चगमनको ढोका खोलिने अप्रिय सम्भावनाको यथार्थबोध गर्दै विविध राजनीतिक विकल्पबारे खुल्ला छलफलका लागि हामीले यो प्रस्ताव गरेका छौँ र यो कार्तिक 14 गते शुक्रबार गर्ने गरी चाहिँ तय गरिएको छ। र यो बृहत राजनीतिक अलायन्सबारे हुने छलफलमा निम्न उद्देश्य प्रस्तावित छन्। 1. आन्दोलनको उत्पत्ति, नतिजा र अग्रगामी सुधारका सन्देशबारे साझा बुझाइ सेयर गर्ने, लोकतान्त्रिक मान्यता, समुन्नति र राष्ट्रियताको प्रवर्धनका लागि बृहत एकता र सहकार्यको रेखाङ्कन गर्ने, उन्नत रूपान्तरणका लागि आसन्न प्रतिनिधि सभा निर्वाचनलाई रणनीतिक साझेदारको अवसर र उपयोगिताको बारेमा सम्भाव्यता पनि छलफल गर्ने गरी यो एउटा संवाद राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैछ। र यसमा चाहिँ यो हामीले समन्वय गरे पनि यसमा बृहत्तर सबै दल, सबै पक्षहरू साथसाथै गर्ने हाम्रो अभिप्राय हो। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन, यो सबैजना मिलेर गरौँ भन्ने एउटा प्रस्तावमा हामी अगाडि बढेका छौँ। यो एउटा महत्त्वपूर्ण पार्टीले निर्णय लिएको छ। अर्को बैठकमा विशेष गरी यो विस्तारित बैठकको तयारीहरूको बारेमा व्यापक छलफल भएको छ र विस्तारित बैठक हामीले कार्तिकको 21 र 22 गते बिहान 8 बजेदेखि नै गर्ने गरी तयारी गरेका छौँ। चितवनको सौराहा सभाहलमा हुँदैछ र यो विस्तारित बैठकमा चाहिँ केन्द्रीय समितिका साथीहरू, केन्द्रीय सल्लाहकार परिषदका सदस्य साथीहरू, केन्द्रीय आयोगका पदाधिकारीहरू सबै, केन्द्रीय विभागका पदाधिकारी सबै, केन्द्रीय सङ्गठन विभाग सबै, प्रदेश सचिवालय सबै र सचिवालय गठन नभएको ठाउँमा प्रदेशका पदाधिकारीहरू सबै, प्रदेश विभागका प्रमुखहरू सबै, जिल्ला सभापतिहरू सबै, निर्वाचन क्षेत्र समितिका संयोजकहरू सबै, अधिवेशन सम्पन्न भई कार्तिक 10 गतेभित्र अद्यावधिक भएका पालिका सभापतिहरू सबै र प्रवास नेपाली सम्पर्क विभागको सम्बन्धित देशमा रहेका चाहिँ त्यो विभागको प्रमुखहरू पनि आमन्त्रित गरी यो बैठक सम्पन्न गर्ने गरी तयारी अगाडि बढाइएको छ। र यसको लागि चाहिँ हामीले एउटा व्यवस्थापन समिति पनि बनाएका छौँ र व्यवस्थापन समितिको संयोजक हरि ढकालले चाहिँ एउटा टिम फर्मेसन गरेर त्यसमा चाहिँ 14-15 जना चाहिँ समितिको सदस्यहरू भएर उपसमितिहरू पनि गठन गरेर कामहरू अगाडि बढिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। अर्को तेस्रो चाहिँ यो मतदाता नामावलीको एउटा अहिले सरकारले यो सङ्कलन गरिराखेको छ, नामावली दर्ता काम गर्ने कार्य गरिराखेको छ र यसलाई चाहिँ पार्टीले वडा, पालिका, जिल्ला, प्रदेश तह सबै तहमा चाहिँ अभियानकै रूपमा मतदाता नामावली दर्ता अभियानमा सहयोगी भूमिका खेल्ने, त्यो दर्ता प्रक्रियालाई चाहिँ सहजीकरण गर्ने हिसाबले चाहिँ अब यो अनलाइनबाट जानुपर्ने, अनलाइनमा रजिस्टर गर्नुपर्ने भएको हिसाबले चाहिँ यसलाई डेस्क नै क्रिएट गरेर हामीले एउटा चाहिँ बृहत अभियान सञ्चालन गर्ने निर्णय गरेका छौँ। यो देशव्यापी रूपमा वडा, पालिका, जिल्ला तहमा यो अभियान सञ्चालन हुन्छ र सबै तहमा हाम्रो जहाँ जहाँ संरचना छ त्यहाँ सबैमा डेस्क नै राखेर यो मतदाता नामावलीमा नाम दर्ता नभएका चाहिँ युवा र अन्य पुस्ताहरूलाई पनि दर्ता गर्ने प्रक्रियामा सहजीकरण हामी गर्छौँ र बायोमेट्रिक्सको लागि मात्रै निर्वाचन आयोगमा जान पर्ने गरी हामी अरू कामहरू गर्छौँ, निर्वाचन कार्यालयमा जानुपर्ने गरी सम्बन्धित जिल्लामै हो त्यो।
निर्वाचन कार्यालय।
र यो विषयमा चाहिँ हामीले अरू पनि कुराहरू निर्वाचन आयोगलाई सुझावहरू दिइराखेका छौँ, किनभने निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयको दूरी अलिकति फरक भएको ठाउँमा चाहिँ यो जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउने र अनि फेरि अलिक लामो समय हिँडेर निर्वाचन कार्यालयमा गएर चाहिँ दर्ता गर्ने अथवा चाहिँ यो मतदाता नामावलीमा चाहिँ बायोमेट्रिक्स दिने कुराले अलिक अप्ठ्यारो भएको कारणले गर्दाखेरि निर्वाचन आयोगलाई हामीले चाहिँ सम्बन्धित जिल्ला प्रशासन यदि दूरीमा छ भने सम्बन्धित जिल्ला प्रशासनमै डेस्कहरू राखेर पनि सहजीकरण गर्नको लागि हामीले चाहिँ पत्राचारहरू गरेका छौँ र त्यसले अलिकति सहजता गराउँछ भन्ने हिसाबमा छ भने हामीले चाहिँ पार्टीको तर्फबाट यो मतदाता नामावली दर्ता अभियानमा सहयोग गर्नको लागि यो अभियान सञ्चालन गर्नको लागि चाहिँ पार्टी केन्द्रीय सदस्य र सचिवालय सदस्य गणेश पराजुलीलाई चाहिँ यो अभियानको संयोजक तोकेका छौँ भने पार्टीको अभियान तथा प्रचार प्रसार विभाग जसको चाहिँ संयोजक मनिष शाह हुनुहुन्छ, त्यो विभागले पनि यसमा आवश्यक समन्वय गरेर अगाडि बढ्ने निर्णय गरेका छौँ। र अर्को चाहिँ यो पार्टी गतिविधि र समीक्षा विषयमा पनि पार्टीमा अहिले छलफल भएको थियो र विशेष गरी चाहिँ सङ्गठन अभियान प्रशिक्षणका कार्यक्रमहरू नियमित अगाडि लिएर जाने र सङ्गठन निर्माणको गतिविधिलाई प्रभावकारी बनाएर लिएर जाने, अभियानहरू सञ्चालन गर्ने, वडा पालिका जिल्ला प्रदेश तहमै अभियानहरू सञ्चालन गर्ने, ती सबै तहहरू आफ्नो तहमा अभियानहरू सञ्चालन गर्नको लागि स्वायत्त भएको कारणले गर्दाखेरि उहाँहरूलाई आफूले निर्णय गरेर गर्न सकिने चाहिँ गतिविधिहरू अगाडि बढाउनलाई निर्णय पनि भएको छ भने विशेष गरी चाहिँ अहिले हामीले चाहिँ यो समानुपातिकको उम्मेदवारी चाहिँ यो छिट्टै खोल्ने तयारी छ। यसलाई अघिल्लो निर्णयमा चाहिँ हामीले 15 गते यो विस्तारित बैठककोमा चाहिँ खोल्ने निर्णय भएको थियो भने विस्तारित बैठक सरे सँगसँगै चाहिँ यो पनि 21-22 गते चाहिँ समानुपातिकको उम्मेदवारीको चाहिँ आवेदन खुल्ला गर्ने गरी तयारी गरिएको छ र अहिले पार्टी सचिवालय बैठक अहिले पनि चलिराखेको छ र यो बैठक चल्दै गर्दाखेरि अहिले चाहिँ हामीले यो समानुपातिको उम्मेदवारी आह्वान सम्बन्धी तयारी सम्बन्धी छलफलमा अहिले हामीले काम गरिराखेका छौँ। यो सँगसँगै चाहिँ अब धेरै कुराहरू अहिले पार्टीको छलफलको एजेन्डाहरूमा आइराखेका छ। युवाहरूलाई नेतृत्व विकासमा कसरी लिएर आउने भन्ने हिसाबमा चाहिँ अहिले हाम्रो पार्टीको नेतृत्व क्षमता विकास विभागले पनि एउटा काम गरिराखेको छ भने सचिवालय सदस्य सोबिता गौतमज्यूले पनि त्यसमा चाहिँ एउटा प्रस्ताव अगाडि लिएर आउनु भएको छ र यो सँगसँगै चाहिँ अहिले पार्टीको यो अहिले सचिवालय बैठक बस्दै गर्दाखेरि चाहिँ पार्टी कार्यवाहक सभापतिज्यूबाट चाहिँ 4 जना सदस्यहरू पार्टी सचिवालयमा थप हुनुभएको पनि औपचारिक जानकारी हामीले चाहिँ बाहिर ल्याइसकेका थिएनौँ, तर यो मिडियाहरूमा सबैतिर आइसकेको छ। तथापि चाहिँ 4 जना सदस्यहरू थप हुनुभएको छ। सोबिता गौतम केन्द्रीय सबैजना केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व सांसद पनि हुनुहुन्छ। सोबिता गौतम, शिशिर खनाल, गणेश पराजुली र हरि ढकाल 4 जना चाहिँ सचिवालय सदस्य थप हुनुभएको छ भने डाक्टर तोसीमा कार्की पनि प्रस्तावित हुनुहुन्थ्यो र तोसीमा कार्कीले चाहिँ अहिले म सचिवालयमा बसेर काम गर्ने अवस्था छैन भन्नुभएको कारणले गर्दाखेरि उहाँको नाम चाहिँ सचिवालय सदस्यमा थप नभएको बेहोरामा जानकारी गराउँछु। यो कता कता चाहिँ एउटा हामीलाई फिडब्याक पनि होइन तोसीमा कार्की छुट्नु भएछ नि त भन्ने हिसाबको यो फिडब्याक पनि आएको थियो। त्यो कारणले मैले यो कहाँ जोडेँ भने पार्टी कार्यवाहक सभापतिज्यूले चाहिँ डाक्टर तोसीमा कार्कीलाई पनि पार्टी सचिवालयमा चाहिँ थप्ने गरी प्रस्ताव लिएर आउनु भएको र त्यो बैठकमा चाहिँ सचिवालयको बैठकबाट छलफल हुँदाखेरि चाहिँ उहाँ त्यही बैठकमा आमन्त्रित सदस्य हुनुहुन्थ्यो र त्यो आमन्त्रित सदस्य हुँदै गर्दाखेरि होइन मेरो नाम चाहिँ अहिले चाहिँ नराखिदिनुहोस् भनेर कार्यवाहक सभापतिज्यूलाई भन्नुभएको कारणले गर्दाखेरि उहाँ बाहेक 4 जना सदस्यहरू थप हुनुभएको छ। म उहाँहरूलाई सचिवालयमा रहेर चाहिँ यो पार्टी र यो देशको हितमा पक्का पनि एकदम अब्बल काम हुन्छ भन्ने अपेक्षा पनि गरेको छु।